नेपालका मानिसमा पोषणको अवस्था कस्तो छ त्यो भनिदिनुहोस् न।
अहिले तत्काल कुरा गर्नुपर्दाखेरि हामी आगामी दिनहरूमा जुन हामीले धेरै वर्ष अगाडिदेखिको हाम्रो जुन तथ्याङ्कहरू र हाम्रो पेरियोडिक सर्वेलाई केलाएर हेर्दाखेरि अहिले 5 वर्ष मुनिका बालबालिकाहरूमा रहेको जुन उमेर अनुसारको जुन उचाइ हो, पुड्कोपना भनौँ, पुड्कोपना पनि अहिले जस्तो 25% पुड्कोपना छ। त्यसै गरी कम तौल हुनेको सङ्ख्या पनि 19% र ख्याउटेपना भनौँ, त्यो ख्याउटेपना अथवा एक्युट मालन्युट्रिसन भनौँ, त्यसको चाहिँ अहिले 8% छ 5 वर्ष मुनिका बालबालिकामा भने यो सूक्ष्म पोषक तत्त्वको कमी जुन 5 वर्ष मुनिका बालबालिका झन्डै 40% जति बालबालिकामा आइरनको कमीले हुने रक्तअल्पता देखिएको छ भने किशोर किशोरीहरू र 15 देखि 49 वर्षका उमेर समूहका महिला भनौँ अथवा गर्भवती महिलाहरूमा अझै पनि 40% को हाराहारीमा अझै पनि सूक्ष्म पोषक तत्त्वको कमी, जिङ्कको कमी, यी यस्ता समस्याहरू चाहिँ अझै पनि छन्। र यो समस्या हुँदाहुँदै अब अहिले फेरि मोटोपना 5 वर्ष मुनिका बालबालिकाहरूमा सरदर 1% जति बालबालिकाहरूमा मोटोपना देखिएको छ भने किशोर किशोरी र 15 देखि 49 वर्ष उमेर समूहका महिलाहरूमा झन्डै 25 देखि 30% चाहिँ मोटोपना बढेको छ। र मोटोपना पनि कहाँ बढेको छ भन्दा यो हामी यो पेरी अर्बान भनौँ अथवा अर्बान भनौँ, सहर बजार हुँदै गरेका सहरहरू र अब यो ठुल्ठुला सहरहरूमा चाहिँ छ। र त्यो पनि यो अलिकति इलाइट वर्ग भनौँ, अलिकति धनीमनी अथवा हुने खानेहरूमा जसको चाहिँ एउटा लाइफस्टाइल र खानपानमा त्यति धेरै ध्यान नदिएका ती वर्गहरूमा चाहिँ धेरै पाइएको छ। र यसलाई समष्टिगत रूपमा भन्नुपर्दा नेपाललाई यो ट्रिपल बर्डन अफ मालन्युट्रिसन भन्छौँ हामी। यो कुपोषणको पनि यो 3 किसिमका कुपोषणको चाहिँ कुपोषण चाहिँ समस्याको रूपमा देखिन थालेको अवस्था छ।
समुदायगत अथवा अहिले त प्रदेशगत रूपमा छ, प्रदेशगत रूपको कुरा गर्नुपर्दा कुन प्रदेशमा चाहिँ धेरै समस्या देखिएको छ?
यस्तो छ, अब यो प्रदेशगत हिसाब किताबमा कुराहरू गर्दाखेरि जस्तो हाम्रो यो जनस्वास्थ्य यो एनडिएचएसको जुन हामी अहिले 22कै कुराहरू यदि गर्ने हो भने पनि अब पुड्कोपना अझै पनि ओभरअल हामीले नेपालको ओभरअल हेर्दाखेरि 25% भए तापनि अब यो हामीले प्रदेशवाइज हेर्दा जस्तो अझै पनि कर्णाली प्रदेशमा 36% 5 वर्ष मुनिका बालबालिकाहरूको पुड्कोपना छन्। र यसै गरी हामीले जुन मैले ख्याउटे भने एक्युट मालन्युट्रिसन भन्छौँ हामी, यो शीघ्र कुपोषणको जुन अवस्थाहरू हेर्ने हो भने पनि लुम्बिनी प्रदेश र मधेस प्रदेशमा अलि बढी छन्। र सूक्ष्म पोषक तत्त्वको कमी जुन रक्त अल्पताको कुरा गरेँ मैले, त्यो पनि लुम्बिनी प्रदेश र मधेस प्रदेशमा बढिरहेको पाइन्छ र सबै उमेर समूहमा। यसरी हेर्दाखेरि प्रदेशगत रूपमा हेर्दाखेरि पनि विभिन्न खालको हाम्रो जुन समस्याहरू चाहिँ र कम घटी जुनमा चाहिँ प्रतिशतमा हेर्दाखेरि सबैमा एकै किसिमको चाहिँ छैन।
कारण खोजी गर्नु भएको छ?
होइन, हामीले एकदमै राम्रोसँग यो वर्ष हामीले यो जुन जनस्वास्थ्य जुन यो एनडिएचएसको जुन सर्वे छ त्यसलाई हामीले फर्दर एनालाइसिस भनेर अझै अझै धेरै माइक्रो लेभलमा गएर हामीले विभिन्न तथ्याङ्कहरू केलाएर हेऱ्यौँ र त्यसको रिपोर्ट पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रकाशित गरिसकेको छ। त्यो हेर्दा पनि जस्तो हामीले मधेस प्रदेश र लुम्बिनी प्रदेशमा केही एउटा उदाहरणको कुरा गर्दा पनि हामीले त्यहाँ के हेऱ्यौँ त भन्दा किन चाहिँ त्यहाँ यो शीघ्र कुपोषणको, कडा शीघ्र कुपोषणको बच्चा बालबालिका धेरै छन् र किन त्यहाँ रक्तअल्पताको स्थिति महिलाहरूमा, किशोर किशोरीमा र 5 वर्ष मुनिका बच्चाहरूमा बढी धेरै छ भनेर हामीले त्यो विभिन्न खालको भेरिएबलहरू हेऱ्यौँ। जस्तो उदाहरणको लागि त्यहाँ आमाको शिक्षा, आमाको शैक्षिक स्थिति के छ र त्यो एरियामा वातावरण र सरसफाइको स्थिति के छ र गरिबीको स्थिति के छ र र बालबालिकाहरूको जुन अब बच्चाहरूको सङ्ख्या, परिवारमा बच्चाहरूको सङ्ख्या कति छ र कति वर्षको उमेरमा विवाह हुने र बच्चा जन्माउने जुन हामी यो के अरे किशोर किशोरी उमेरमै जुन बिहा गर्नेको जुन हाम्रो यो 10 के अरे 12-13% बाल विवाह भनौँ छ, ती सबै कुराहरू हेर्दाखेरि त्यसले के चाहिँ एउटा पुष्टि गर्छ भने त्यहाँ अझै पनि विभिन्न किसिमका समस्याहरू छन् जसले गर्दा सामान्यभन्दा सामान्य जुन पोषणको विषयमा उनीहरू सुसूचित छैनन्, त्यति सचेत छैनन्।
बाल विवाह भनौँ न।
र त्यो हुनुपर्ने भनेको परिवारका सदस्यहरू सबभन्दा यो आमाले र अथवा जुन परिवारमा जुन हेरविचार गर्ने मान्छेहरू, यो व्यक्तिहरू, हेरालुहरूकोले चाहिँ यो स्वास्थ्य र जुन पोषण किन आवश्यक छ त र किन यो महत्त्वपूर्ण छ, कुन उमेर समूहमा यसलाई बढी हामीले जोड दिनुपर्छ र पोषण भनेकै यो खालि स्वास्थ्यको मात्रै एउटा विषय भएन कि यो चाहिँ अब बहुआयामिक यो क्षेत्रहरूले समेट्नुपर्ने जुन विषय हो, त्यो विषयलाई एउटा हुँदाखेरिको अवस्थामा पनि कसरी त्यसलाई बनाएर खाने जुन हामी बिहेभियरका कुराहरू छन् त्यो चिज नभएको अवस्था छ भने एकाथरीको चाहिँ हुँदै नभएर हुँदै नहुँदाखेरि नखाएको अवस्था छ। यसले गर्दा यो जस्तो खानाको अभाव मात्रै होइन कि खाना हुँदाखेरिको पनि अवस्थामा पनि कुपोषणको यो दरहरू बढिरहेको अवस्था छ भने एउटा अर्कोतिर हेर्दाखेरि चाहिँ खाना नहुँदाखेरिको अवस्था र त्यो नहुँदाखेरिको अवस्थामा पनि उनीहरूले त्यो खानेकुराहरू पनि त्यति राम्रोसँग चाहिँ पर्याप्त मात्रामा अथवा राम्रोसँग चाहिँ नखाएको र त्यो हाइजिन र जुन हाम्रो स्वास्थ्य र जुन मैले अहिले यो सेनिटेसन र हाइजिनका कुराहरू गरेँ, वातावरणीय स्वास्थ्यका कुरा, घरको स्वयं घरको कुराहरू, ती कुराहरूले पनि पोषणमा चाहिँ प्रत्यक्ष असर गरेको देखिन्छ।
उदाहरणकै लागि हाम्रो घरमा गाईबस्तु छन्, गाईको दुध बेचेर, दही बेचेर, मही बेचेर बजारबाट पेय पदार्थ ल्याएर खाने चलन गाउँघरतिर देखिन्छ।
एकदमै। अब त्यो हिजो आज यहाँले ठ्याक्कै भन्नुभएको जस्तै हिजो आज के बढ्यो भने यो अलिकति सोसियल मिडियाहरू र यो बिजनेस नेटवर्क भन्छु म, यो बिजनेसको नेटवर्कले गर्दा तपाईँ यो दूर दराजको एकदमै गाउँ गाउँ जानुहोस्, त्यहाँ अरू सबै कुराहरू बजारमा बिक्री वितरण हुने जुन हामी अब यसलाई अति प्रशोधित खाना भन्छौँ होइन, त्यो सबै प्याकेट खानाहरू बच्चाहरूको लागि र यो अरू सबैको लागि त्यहाँ उपलब्ध भएको देखिन्छ, मार्केटद्वारा त्यहाँ पुगेको छ भने अब अहिले फाइदा गर्ने जुन स्थानीय तहमै उत्पादन हुन्छ र घरमा पनि छ र त्यो चिज खान, त्यो चिज चाहिँ आफूले खाएको अवस्था छैन कि त्यो बेचेर, जस्तो हामी दुध बेचेर कोक खाने होइन, त्यो खालको चाहिँ अहिले परम्पराहरू बढेको छ र त्यसलाई कसरी कम गर्ने भन्ने पनि हामीले विभिन्न नीतिगत रूपमा कसरी अब जाने भन्ने चाहिँ हाम्रा यो विभिन्न मन्त्रालय, विभिन्न लाइन मिनिस्ट्रीहरू र स्वास्थ्य मन्त्रालय स्वयं हामीले पनि अब आगामी दिनमा जाँदाखेरि कसरी जाने, कसरी कुन किसिमको रणनीतिहरू अपनाउने भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। त्यही अनुसारले हामीले आगामी दिनका कार्यक्रमहरू पनि बनाउँदैछौँ।
यी जुन उदाहरण दिनुभयो यसलाई रोक्नको लागि सबैभन्दा ठुलो भूमिका चाहिँ कसको रहन्छ?
अब यो एउटा चाहिँ जस्तो यसको यो बहुआयामिक पाटो छ। एउटा त हाम्रो जुन शिक्षा मार्फत हामीले अहिले एउटा सबभन्दा राम्रो र ठुलो विभिन्न अन्य देशहरूमा पनि भएको अभ्यास भनेको विद्यालयमै त्यो विद्यालयमा अध्ययनरत जुन विद्यार्थीहरूलाई विभिन्न कक्षाका विद्यार्थीहरूलाई यसको बारेमा जानकारी दिने, उनीहरूको चाहिँ कक्षा अनुसारको जानकारी दिने, किन त होइन हामी के खाइरहेका छौँ, यो स्वास्थ्य र पोषणको किन महत्त्व छ, र जुन अहिले मैले अल्ट्रा प्रोसेस फुड भने यो अखाद्य खानेकुराहरू र यो हामी यो सुरक्षित खानेकुराहरू किन आवश्यक छ स्वास्थ्यको लागि, र रोगसँग यो यसको सम्बन्ध के छ, र बजारमा पाइने खानेकुराहरूको अवस्था के छ, यसलाई कसरी कम गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ। जस्तो अब यहाँलाई हामी यो अर्को कुराहरू यहाँ थपौँ, जस्तो अहिले हाम्रो जुन बजारमा उपलब्ध हुने तरकारी, फलफुलदेखि लिएर विभिन्न हाम्रा खाद्यान्नहरूमा पनि विभिन्न खालको यो पेस्टिसाइडहरू विषादीहरू चाहिँ प्रयोग गरेर त्यो विषादीहरूको पनि प्रयोग गर्ने एउटा लिमिटेसन हुन्छ।
विषादीहरू।
तर उहाँहरूको अब के भयो भने कन्ज्युमरको, उपभोक्ताको यो स्वास्थ्यभन्दा पनि उहाँहरूको यसलाई चाहिँ बिजनेस कसरी हुन्छ, व्यावसायिकरणको चाहिँ यो एउटा क्रम बढ्दो छ भने अर्को चाहिँ जुन हाम्रो यो विभिन्न खालका विज्ञापनहरू हैन, विभिन्न जुन बजारमा उत्पादन हुने हाम्रो जुन खाद्यान्नहरू बाहिरबाट आउने र स्वयं हामीले पनि उत्पादन गर्ने खाद्यान्नहरूमा चाहिँ यसको तयारी, यसको चाहिँ यो जुन हामी स्टोरेज भन्छौँ, भण्डारण, तयारी र विभिन्न यसको जुन प्रोसेसिङ जुन हामी गर्छौँ, विभिन्न ठाउँबाट एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि सड्न नदिने, गल्न नदिने र कुन समयमा चाहिँ बढीभन्दा बढी यसको उपभोगहरू गर्ने भन्ने यी सम्बन्धी कुराहरू चाहिँ हाम्रो अब यो स्वास्थ्य मन्त्रालयले मात्रै सबै गर्ने विषय छैन।
व्यवसायीकरण,
यो त कृषि तथा यो पशुपन्छी विकास मन्त्रालय र ऊ अन्तर्गतका अरू विभागहरूले चाहिँ यो यसको गुणस्तर के छ त, अब हामीले जुन प्रयोग गरिरहेका पानीका गुणस्तर भए हैन, खाद्यान्नको गुणस्तर एउटा जुन क्यान्टिनमा, होटलमा कस्तो किसिमले यो खानेकुराहरू पकाइराखेका छन्, कस्तो किसिमका तेल प्रयोग भएको छ, कस्तो किसिमको मिठाईहरूमा कस्तो किसिमको चाहिँ अखाद्य चिजहरू मिसाइएको छ, यी सम्पूर्ण चिजहरू हेर्ने र गुणस्तरहरूको चाहिँ कायम गर्ने, नियमन गर्ने निकाय एउटा अर्को निकाय छ भने अब यसलाई शिक्षित, यसको शिक्षातर्फबाट यसको कुनै पनि एउटा पाठ्यक्रमबाट चाहिँ यो अहिले भएका यो पछिल्ला कुराहरूलाई सुसूचित गराउने कुराहरू छ भने अब स्वास्थ्यले चाहिँ हामीले अब यसलाई कसरी हुन्छ, यो स्वास्थ्यमा विभिन्न कुराको असर कसरी हुन्छ र यसलाई कसरी कम गर्ने भन्ने खालको जुन हामी यो प्रोमोटिभ किसिमका जुन एक्टिभिटीहरू चाहिँ हामीले पनि हाम्रा यी विभिन्न स्वास्थ्य संस्था मार्फत, विभिन्न हाम्रा कार्यक्रमहरू मार्फत हामीले त्यो चाहिँ भनिरहेका छौँ र गरी पनि रहेका छौँ। तर यो हामीले अपेक्षा गरे अनुसारले यसलाई कम गराउन चाहिँ सकिएको अवस्था छैन।
पोषणको कमीले अब शीघ्र कुपोषण अनि कडा कुपोषण पनि हुने भयो होइन, तीन प्रकारको भन्नुभएको थियो। यो चाहिँ कसरी हुँदो रहेछ?
जस्तो भयो, जस्तो पोषण भन्नाले अब हामीले हाम्रो शरीरको लागि, शरीरको वृद्धि र विकासको लागि नभई नहुने अति आवश्यक खानेकुराहरू भनौँ सिम्पल भाषामा भन्दाखेरि, जस्तो यसमा एउटा चाहिँ तागत दिने खानेकुरा, प्रोटिन, फ्याट र हामी कार्बोहाइड्रेट ग्रुपमा परेका चिजहरू भने अर्को चाहिँ नभई नहुने अति सूक्ष्म पोषक तत्त्व, नभई नहुने थोरै चाहिने तर नभई नहुने कुराहरू भए, यस्तो भिटामिनहरू भए। यसरी पोषण रूपमा हामीले सबै कुराहरूलाई चाहिँ एउटा मात्रै कुराहरू खाएर भएन कि कम्तीमा पनि अहिले WHOले जुन 10वटा फुड ग्रुप भनेर छुट्याइदिएको छ, 10वटा फुड ग्रुपमा हामीले 24 घन्टामा कम्तीमा पनि 4 देखि 5वटा फुड ग्रुपहरू खानुपर्छ, जसमा चाहिँ अब हामीले त्यो क्यालोरी भएको कुराहरू पनि हुनु पर्यो होइन, चिल्लो भएको कुराहरू पनि हुनु पर्यो, अनि जस्तो सूक्ष्म पोषक तत्त्व पाइने खानेकुरा पनि हुनु पर्यो र फलफुल पनि हुनु पर्यो भन्ने यसरी यो विभिन्न जुन किताबहरूमा, टेक्स्ट बुकमा र अहिले हामीले विभिन्न तालिम पाठ्यक्रमहरूमा यस्ता चिजहरूलाई यो अहिले राखेर बुझ्ने भाषामा र प्रभावकारी रूपले सिकाइ हुने किसिमले हामी सिकाउँछौँ। अब कुपोषण भन्ने बित्तिकै के छ त भन्दा एउटा सानो बच्चादेखि वृद्ध वृद्धासम्मको एउटा उसको उमेर अनुसारको उचाइ छ कि छैन भनेर चाहिँ हामी यो जुन बढ्दो उमेरका बच्चाहरू अथवा 25-30 वर्षभन्दा कम उमेरकोलाई हामी हेर्छौँ भने उमेर अनुसारको तौल छ कि छैन भनेर एउटा त्यो हेर्छौँ भने अर्को चाहिँ उमेर अनुसारको के अरे तौल, उचाइ र के अरे उचाइ अनुसारको तौल छ कि छैन भनेर तिनवटा चिजहरू हामी त्यो चाहिँ एउटा सूचक भए। जस्तो कुपोषण भन्ने बित्तिकै एउटा व्यक्तिले जस्तो अब मेरो कुराहरू गर्नुहुन्छ भने म अब एउटा 57-58 वर्षको उमेरको एउटा व्यक्ति हुनुहुन्छ, मेरो उमेर अनुसारको तौल के छ त होइन, अथवा उचाइ अनुसारको तौल कतिको छ त भनेर हामीले त्यो हेर्छौँ र त्यो हेर्दाखेरि मेरो चाहिँ कति हुनुपर्छ भनेर जुन एउटा स्ट्यान्डर्ड एउटा जुन प्रोटोकलहरू अधिराज्यभरि अथवा अन्तर्राष्ट्रिय स्तरमा सबै ठाउँमा छ। हामी नेपालले पनि अरू अरू कन्ट्रीको लिएर हेरेका छौँ। त्यसमा चाहिँ बढी पनि हुनु भएन तौल, कम पनि हुनु भएन, बढी भयो भने पनि त्यो कुपोषण भयो, ओभरवेट भन्छौँ हामी, बढी तौल र अनि ओबेसिटी भन्छौँ, अझै अधिक तौल भनेर। त्यस्तै गरी कम हुनु भने पनि कम तौल, त्यसमा पनि फेरि अधिक कम तौल भनेर हामी यसरी वर्गीकरण गर्छौँ। त्यसले गर्दा यो चाहिँ ठिक्क हुनु पर्यो, आफ्नो उमेर अनुसार उचाइ अनुसारको आफ्नो तौल चाहिँ ठिक हुनु भनेको चाहिँ स्वस्थ भनेर यदि हामी पोषणको हिसाबले गर्दा यसरी वर्गीकरण गरेको र यसरी परिभाषा गरेको चाहिँ पाइन्छ।
यसरी बाहिर हेर्दाखेरि पनि कोही बच्चा चाहिँ एउटै उमेरको पनि ओहो यो त कति हलक्क बढेको, कस्तो ज्यान लागेको भनेर भन्छौँ होइन। कोही चाहिँ यो त कस्तो बढ्दै नबढेको, दुब्ली छ अथवा दुब्लो छ भन्ने भनिन्छ। यो पनि एक हिसाबको उमेर अनुसार बढ्ने क्रम बढी अथवा कम भयो, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
यस्तो छ, अब यो यसलाई हामीले एउटा उदाहरण लियौँ। 5 वर्ष मुनिका बालबालिकाहरू एउटा समुदायमा एकै किसिमले जुन हुर्कने बढ्ने प्रक्रियाहरू त्यो एउटा जुन हुने क्रम हो। तर यो चिज पनि हामीले अहिले जस्तो अब के छ त एउटा नेपाल सरकारको विभिन्न क्रियाकलापहरूमा पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा बच्चा जन्मिसकेपछि उसको जन्मदाको तौल कति हुनुपर्ने कति छ र त्यो एक महिना भएपछि उसको तौल कति कति बढ्छ, उचाइ कति बढ्छ भनेर जुन एउटा स्ट्यान्डर्ड एउटा मापन छ, त्यो मापन गर्नका लागि हामीले यो बालबालिकाको शारीरिक वृद्धि र विकास हेर्नको लागि हामी यो ग्रोथ मोनिटरिङ एन्ड प्रमोसन भनेर त्यो हामी कार्यक्रमहरू अहिले सबै ठाउँमा छ। त्यो किन त भन्दा बच्चा स्वस्थ छ कि छैन भनेर हेर्ने एउटा जुन हेर्ने एउटा मानक भनौँ, एउटा मानक चाहिँ त्यो हो। स्वस्थ भयो। अब यो हाम्रो अहिले पनि हाम्रो परम्परा हाम्रो प्रचलन के छ त भन्दा बिरामी भइसकेपछि मात्रै स्वास्थ्यका निकायमा लिएर जाने देखाउने त्यो होइन कि स्वस्थ बच्चा पनि उसको चाहिँ उमेर अनुसारको वृद्धि विकास भएको छ कि छैन भनेर एउटा हेर्ने एउटा मानक भनेको चाहिँ त्यो त्यसको चाहिँ वृद्धि र विकास, बच्चाको शारीरिक वृद्धि र विकास भएको छ कि छैन र त्यो अनुसार के गर्नुपर्छ भनेर जुन एउटा सिकाउने त्यो कार्यक्रम हो र त्यो अनुसारले पनि हामी भन्न सक्छौँ। होइन भने अब बालबालिकाहरू दुब्लो पातलो छन्, उसको चाहिँ शारीरिक वृद्धि विकास चाहिँ राम्रोसँग भएको छैन, कुपोषित बालबालिका छ भने ऊ भविष्यमा युवा हुँदाखेरि र अझै पछिल्ला दिनहरूमा चाहिँ विभिन्न किसिमका नसर्ने रोगहरू लाग्ने हुनसक्छ र त्यो भनेको एउटा व्यक्ति, परिवार र समष्टिगत रूपमा समुदायलाई नै एउटा जुन हामी मानव पुँजीको निर्माण भन्छौँ, त्यो मानव पुँजीको निर्माण भन्दा पनि ऊ अशक्त हुनु भनेको के हो त भने उसको जुन उसले कमाउन सक्ने होइन, उसको जुन काम गर्न सक्ने क्षमतामा कम आउने, पढाइ लेखाइको जुन सिकाइको क्षमतामा कम आउने र आर्थिक आयहरू गर्न नसक्ने खालका यी विविध समस्याहरू हुन्छन्। त्यो कारणले पनि हामी स्वस्थ रहनु पर्यो र हाम्रा वृद्धि र विकासहरू कसरी भएका छन् र अब हाम्रो विभिन्न जुन स्वास्थ्य निकायहरूमा हाम्रा विभिन्न जाँचहरू भनौँ न, यो बायोलोजीको जुन हामी प्याथोलोजीको जुन ल्याबको टेस्टहरू भन्छौँ र हामी यही अब हाम्रै उमेरका समूहलाई पनि BMI भन्छौँ हामी, बडी मास इन्डेक्स, उचाइ अनुसारको हाम्रो उचाइ अनुसारको तौल के छ त भनेर त्यो हेर्दाखेरि हामी कुन अवस्थामा छौँ भनेर हेर्ने अहिले त विभिन्न प्रविधिहरू विभिन्न कुराहरू छन्, त्यसबाट पनि हामी जान्न सक्छौँ।
आफ्नो साना नानीहरू तन्दुरुस्त छन् छैनन्, उनीहरूमा कुनै समस्या छ कि छैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने हामीले?
त्यो अहिले मैले भर्खरै यहाँलाई भने जस्तो यो 2 वर्षसम्म प्रत्येक महिना बच्चा जन्मदाखेरि र प्रत्येक महिना बच्चाहरूको उचाइ र तौल बच्चाहरूको लिनुपर्छ। र उचाइ र तौल किन लिने भन्दा उसको बच्चाको यो वृद्धि र विकास कसरी हुन्छ त होइन, उचाइ कसरी बढ्छ र तौल कसरी बढ्छ भन्ने जुन एउटा जुन स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड हामी हेर्नु भनेको चाहिँ हाम्रो के छ त अवस्था भनेर हेर्ने हो। जसरी हामी एउटा बिरामी भएर स्वास्थ्य संस्थामा गइसकेपछि ज्वरो आएको छ कि छैन भनेर थर्मामिटर जुन हामी प्रयोग गरेर कति डिग्री चाहिँ यो ज्वरो छ भनेर त्यो अनुसारको हामी जुन सिटामोलहरू अथवा अरू जुन ज्वरो कम गर्ने औषधिहरू दिने हामी हाम्रो अभ्यास छ। त्यस्तै गरी एउटा बालबालिकाहरूको चाहिँ के छ त स्वास्थ्यको स्थिति के छ भनेर हेर्ने भनेको उचाइ र तौल मापन गर्ने प्रत्येक महिना कम्तीमा पनि 24 महिनासम्म गर्नुपर्छ। यदि त्यसमा केही आयो भने स्वास्थ्यकर्मीले त्यो अनुसारको परामर्शहरू लिएर आफ्नो बच्चालाई हेल्दी र स्वस्थ बनाउनुपर्छ भन्ने किसिमका हामीले विभिन्न यो रणनीतिक हिसाब किताबले हामी सूचना सन्देशहरू र प्रचार प्रसारहरू हाम्रा विभिन्न निकायबाट भइरहेका छन्।
घरमै जाँच गर्न सम्भव छैन होला।
हजुर, घरमै जाँच गर्न सम्भव छैन र अब घरमा पनि हामीले जाँच गर्ने अब यो केही वर्षदेखि हामीले अहिले के गर्दैछौँ भने यो हामी मुवाक भन्छौँ, यो पाखुराको नाप फित्ताद्वारा पाखुराको आफ्नो बच्चाको पाखुराको नाप चाहिँ आमालाई नै सिकाउने र आमाले त्यहाँ हरियो रातो र जुन पहेँलो चाहिँ आफ्नो सानो बच्चाको नापेपछि त्यो कुन उसमा छ त, यदि हरियोमा छ भने बच्चा स्वस्थ छ, पहेँलोमा छ भने बच्चा पनि कुपोषण पनि हुन सक्ने सम्भावना छ है, यो खानेकुरामा अलिकति बढी ध्यान दिनुहोस् भनेर हामी सिकाउँछौँ तत्कालै। र यदि रातोमा छ भने बच्चा कडा शीघ्र कुपोषण छ, तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जहाँ चाहिँ कुपोषण सम्बन्धी हाम्रो जुन विभिन्न स्वास्थ्य संस्थामा उपचार हुन्छ र माथिल्लो निकाय हस्पिटलमा पनि पोषण पुनर्स्थापना केन्द्र पनि हाम्रो अहिले सम्पूर्ण ठाउँमा हेर्दाखेरि 24वटा पोषण पुनर्स्थापना केन्द्र छन्। त्यहाँ पनि हामी बच्चालाई भर्ना गरेर र आमासहित बच्चालाई राखेर बच्चाको पूर्ण रूपमा चाहिँ वृद्धि विकास भइसकेपछि र निःशुल्क रूपमा त्यो सेवा प्रदान गरेर हामीले बच्चाहरूलाई उसको चाहिँ जुन जति वृद्धि र विकास हुनुपर्ने हो राम्रो चाहिँ क्याचअप हामी यो भइसकेपछि बच्चालाई फेरि समुदायमा जुन फर्काउने पनि त्यो कार्यक्रम पनि भइरहेको छ।
यो परीक्षण गर्नको लागि चाहिँ स्वास्थ्य संस्थामा नै जानु पर्यो।
हजुर, स्वास्थ्य संस्थामै जानु पर्यो। त्यहाँ चाहिँ अब उचाइ नाप्ने हाम्रो जुन र तौल नाप्ने र उचाइ नाप्ने चाहिँ मेसिनहरू हामीले स्वास्थ्य संस्थामा दिएका छौँ। सबै स्वास्थ्य संस्थामा अझै पनि पुगेका छैन र केही अब हामीले क्रमशः यो खरिद गर्ने र क्रमशः दिने यो चाहिँ हामीले अहिले यो जारी नै छ।
हामीले कुपोषणको कुरा गरिरहँदाखेरि आफ्नो बच्चालाई कुपोषण नहोस् भन्नको लागि चाहिँ एउटा आमाले अथवा घर परिवारका सदस्यहरूले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
एउटा राम्रो प्रश्न गर्नुभयो। अब अहिले जुन अहिलेको समाज कस्तो भयो भने अलिकति यो व्यापारिक भनौँ न बिजनेस नेटवर्क र सोसियल मिडियाका कारणले केही हदसम्म आफ्नै अब घरैमा अथवा आफ्नो जुन स्थानीय तहमै जुन उत्पादन भएका जुन हाम्रा ढिँडो रोटो जुन कोदो जे छ मकै, ती चिजहरूको उपभोग भन्दा पनि बाहिर बजारमा पाइने, हेर्दा राम्रो देखिने, खाँदा मिठो देखिने होइन, विभिन्न चित्र अङ्कित बच्चाहरूको लागि बनाएको र बच्चाभन्दा अलि किशोर किशोर लागेको यस्तो खालको चाहिँ यो नेटवर्कले गर्दा अलिक कता कता आमाहरूले त्यो बच्चाहरूको खानपानमा, बच्चाहरूको रियरिङ र केयरिङमा त्यति धेरै ध्यान नदिँदाको अवस्थामा पनि धेरै कुपोषण सम्बन्धी समस्याहरू बढ्दै गएको र कुपोषण सम्बन्धी समस्यालाई अझ हामीले कम गर्न, न्यूनीकरण गर्नलाई एउटा च्यालेन्जको रूपमा चाहिँ पनि देखिएको छ।
अब बाहिरको तयारी खानेकुरा खानु हुँदैन भनेर कुरा गरिरहँदाखेरि चाहिँ के कस्ता कुराहरू चाहिँ बाहिरको खान नै हुँदैन? अब बाहिर जान त परिहाल्छ, निस्किन परिहाल्छ, नखाउँ भने पनि भएन। बाहिर जाँदाखेरि पनि यो यो चिजहरू चाहिँ खान हुँदैन भन्ने त्यस्तो केही छ?
यस्तो छ, अब यो तपाईँ 5 वर्ष मुनिका बालबालिकाको हकमा कुराकानी गर्दाखेरि बालबालिकाहरूलाई जति चाहिँ हामीले अलि स्वस्थवर्धक खानेकुराहरू र अलिकति सरसफाइ, अलिकति हाइजेनिक हिसाब किताबले राम्रोसँग सरसफाइ भएको चिज र स्थानीय तहमै उत्पादन भएका चिजहरू होइन, अब हामी जस्तो दुधहरू भयो होइन, अन्डाहरू भयो, अरू गेडागुडीका कुराहरू भयो, टुसा उमारेर अब बच्चाको उमेर अनुसार बेसरी पिसेर होइन बच्चाहरूलाई खान सक्ने गरी बच्चाहरूको विभिन्न स्वाद पनि सधैँभरि त्यो एउटा मात्रै चिज दिँदा पनि बच्चाले मन पराउँदैन। किनभने हामीलाई बिहान खाएको चिज साँझ खाँदाखेरि अलि मन पर्दैन भने एउटा सानो बच्चा जुन कि उसले एकदमै टेस्ट खानका लागि जुन ऊ आतुर हुन्छ, उनी एउटा जिज्ञासा हुन्छ खानेकुराको बारेमा हरेक कुरा भने त्यो बच्चालाई पनि हिजो के खुवायौँ, आज भोलि के खुवाउने, पर्सि के खुवाउने, घरमै भएको। अब हामी अब एउटा यसो हेर्दा गाउँघरमा पनि त्यो खानेकुरा हुँदै नभएको कारणले गर्दा बजारबाट किनेको होइन। यो चाहिँ के भने अहिलेको परिवेशमा अलिकति आमाहरू कामकाजी भएको स्थिति र आमाहरूले पनि अलिकति त्यो खानपानमा त्यति धेरै ध्यान नदिएर आफू व्यस्त हुने र बच्चाहरूलाई अब बजारको केही चिज किनेर खाँदा बच्चा पनि खुसी हुने र आमा पनि त्यो आमा पनि भुल्ने अथवा के भनौँ यसलाई, त्यो खालको एउटा त्यो ट्रेन्ड चाहिँ बढी छ। जस्तो अहिले अब हामी अरू इन जेनरल कुराकानी गर्दा हामी अहिले बजारमा उपलब्ध भएको जुन हामी अहिले जुन गल्ली गल्लीमा यो खानेकुराहरू तताएर पकाएर उमालेर होइन विभिन्न यो पोलेर खाइरहेको छौँ, त्यसमा के छ त भने त्यति हाइजेनिक हिसाब किताबले र स्वास्थ्यको हिसाब किताबले सडकमा जुन हामी अलिकति जुन गाडी गुडिरहेको, धुलो उडिरहेको, त्यसमा चाहिँ के भने त्यसले चाहिँ एउटा विषाक्त त्यो खानेकुरालाई चाहिँ त्यसले विषाक्त बनाउँछ भन्ने एउटा पक्ष त्यो छ, त्यसबाट हामी सचेत हुनु पर्यो। अर्को कुरो हाम्रो पनि अहिले होटल बिजनेस व्यवसाय विभिन्न ठाउँमा चाहिँ हामीले बासी सडे गलेको अथवा जुन उब्रेको चिजहरू चाहिँ यो हामीले दिनुहुन्न है, यसले चाहिँ कन्ज्युमरको एउटा उपभोक्ताको हेल्थलाई यसले असर गर्न सक्छ भन्ने कता कता अलिकति व्यवसायीकरण भएको कारणले पनि बरु भुटेर दिने होइन, त्यो भएको चिजलाई यदि मासु छ भने एकदमै डिप फ्राई गरेर अलिअलि बास्ना आएको छ, गन्ध आएकोलाई पनि गन्ध नआउने गरी हटाएर दिने कुरा छ। अब डिप फ्राई गर्दा पनि के छ त भन्दा अब अहिले हामीले जुन खानेकुराहरू एकपटक चाहिँ हामीले जुन पकाउने तेल घिउहरू एकपटक तताएपछि त्यसमा भएको जुन केमिकल स्ट्रक्चर पोषणको यो हिसाब किताबले त्यो चाहिँ नष्ट हुन्छ र जति पटक ततायो त्यति पटक चाहिँ यो हामी यो ट्रान्स फ्याटी एसिड भन्छौँ, जसले चाहिँ मुटुको लागि प्रत्यक्ष रूपमा यसले मुटुमा असर गर्छ। जस्तो हामी अब समोसा भनौँ र अब अरू पनि विभिन्न प्रकारका चिजहरू छन् होइन, तारेर तारेर खाने चिज र त्यो तेल चाहिँ फेरि जम्मा गरेर राख्ने र फेरि भोलिपल्ट त्यही तेलमा पुरानो उसमै थपेर त्यसले गर्दा चाहिँ यो ट्रान्स फ्याटी एसिड हुने मुटु सम्बन्धी रोगहरू, नसर्ने रोगहरू लाग्ने सम्भावनाहरू असाध्यै त्यो धेरै छ। र अब अर्को सबभन्दा ठुलो कुरा भनेको पानी, किनभने हामीले बजारमा अथवा हाम्रो घरमा विभिन्न ठाउँमा उपलब्ध हुने पानीको चाहिँ त्यो गुणस्तर असाध्यै न्यून छ र इभन यो हाम्रो खाद्य उपलब्ध भएका जुन खाद्य पदार्थहरूको र को चाहिँ गुणस्तर न्यून भएको कारणले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई मानव स्वास्थ्यमा यसले चाहिँ हानि गरिरहेको छ। र त्यसको अन्ततोगत्वा के हुने भयो त, जस्तो अब किडनी फेल भयो होइन, लिभर ड्यामेज भयो, यस्तो भयो भनेर जुन हामी पछि मात्रै जस्तो अब विभिन्न अहिले पनि भने पेस्टिसाइडका कुराहरू पछि थाहा हुन्छ अनि हामी रोई कराई गरेर हस्पिटल यता जाने उता जाने, यी विभिन्न खालको चाहिँ यो सानोभन्दा सानो कुराहरूको केयर नगर्नका कारणले हामीले विभिन्न रोगहरू निम्ताइरहेको अवस्था छ। त्यसलाई कम गर्नको लागि हामी अलिकति सचेत हुनुपर्ने कुरा र रेस्टुरेन्टदेखि लिएर हामी विभिन्न ठाउँमा जाँदा अलिकति सोधखोज गरेर यो खाद्यान्नको के अरे खानेकुराको बारेमा, पानीको बारेमा, सरसफाइको बारेमा अलिकति चासो दिएर सोधेर आफूले पनि यो चासो दिनुपर्ने कुराहरू र केही छ भने सम्बन्धित ठाउँमा चाहिँ जानकारी गराउने यदि गऱ्यौँ भने त्यसबाट पनि केही केही हदसम्म कम गर्न सकिन्छ होला।
अब यो तारेको कुराहरू, समोसा उदाहरण दिनुभयो होइन, यी कुराहरू नखानु भन्दा फेरि बच्चालाई मात्र होइन, बच्चा युवाहरूलाई पनि मनपर्ने चिज नै भयो, बाहिर जाँदाखेरि वृद्ध वृद्धाहरूले पनि खाने चिजै भयो। यसलाई कसरी चाहिँ थोरै खान सकिन्छ?
होइन, यो चाहिँ अहिले कृषि तथा पशुपन्छी मन्त्रालयले WHO को सहयोगमा यो ट्रान्स फ्याटी एसिड चाहिँ अरू अरू देशले जस्तै कम्तीमा पनि 1% भन्दा कम ट्रान्स फ्याटी एसिड भएका चिजहरू पनि बाहिरबाट आयात गर्दा पनि त्यस्ता चिजहरू लिएर आउने र यो हाम्रो जुन अब यो कुकिजहरू होइन, विभिन्न पेस्ट्रिजहरू, कुकिजहरू यस्ता यस्ता बनाउँदा पनि चिल्लो पदार्थहरू र पटक पटक एउटै तेललाई प्रयोग नगर्ने गरी भनेर एउटा मापदण्ड बनाएको छ। अब त्यो अनुसारले बिस्तारै नियमन हुने क्रममा छ। र अब यो यी कुराहरू मैले अघि नै पनि सुरुमा यहाँलाई मैले राखेको निवेदन गरेको थिएँ। यो चाहिँ हामीले पछि अथवा कुनै एउटा फोरममा काहीँ कुनै ठाउँमा सिकाउनु भन्दा पनि यो विद्यार्थी स्कुल उमेरदेखि नै यदि हामीले विद्यार्थीहरूलाई अलिकति सचेत गरायौँ, सचेत गराउने भन्दा यो नखानु, यो राम्रो होइन भन्नुभन्दा पनि यसले स्वास्थ्यमा के असर गर्छ त, स्वास्थ्यसँग यसलाई अलिकति यसका सम्बन्धहरू यसलाई कसरी असर गर्छ र त्यो असरलाई हामीले खानै परेमा पनि कसरी कम गर्न सकिन्छ त, न्यूनीकरण हामी कसरी गर्न सकिन्छ भनेर यदि हामीले पाठ्यक्रममै यी विषयहरू क्रमशः राख्दै गयौँ भने चाहिँ यो चिजलाई कम गर्न सकिन्छ भने अरू चाहिँ हाम्रा अब प्रत्यक्ष रूपमा निरीक्षण गरेर अनुगमन गरेर र हेर्ने नियमित रूपमा अलि द्रुतगत रूपमा चाहिँ त्यो यदि हेर्दै गयौँ भने बिस्तारै किन उपभोक्तालाई पनि र यो बेचबिखन गर्ने जुन उत्पादन गर्ने होइन र यो सबैले चाहिँ सबै आफ्नो ठाउँबाट यो सचेत गराउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले त अब पोषणको क्षेत्रमै लामो समयदेखि काम गरिराख्नु भएको छ, यसै विषयमा अध्ययन पनि गर्नुभयो होइन। यस हिसाबले पनि अब जुन हामीले अहिले पछिल्लो समय खानेकुराहरू खाइराखेका छौँ, यसले चाहिँ तत्कालै असर गर्छ अथवा बिस्तारै असर गर्छ, त्यो पनि कस्तो असर गर्छ?
यस्तो छ, अब यो खानेकुराहरू अब हाम्रो अहिले पनि नेपालको परिप्रेक्ष्यमा विभिन्न ठाउँमा हाम्रो पूर्व पश्चिम उत्तर दक्षिणका विभिन्न ठाउँमा विभिन्न हाम्रा जात जातिहरू हाम्रा धर्म अनुसारले यो खानेकुरा पनि यो खानुहुन्छ यो खानु हुँदैन यस्तो छ भनी एउटा हाम्रो परम्परागत रूपमा यसलाई फुड ट्याबुज भन्छौँ, त्यो एउटा परम्परागत रूपमा छ। किन भयो भने यो चाहिँ एउटा यो परम्परागत रूपमा चाहिँ उसले अनुभव गरेको हाम्रा चाहिँ के अरे गार्जेनहरूले होइन, हाम्रा चाहिँ उनीहरूले अनुभव गरेका चिज हामी सेयर गर्छौँ। मानौँ मलाई आज केही चिज खाँदाखेरि मलाई त्यो फाइदा भएन भने यो चिज नराम्रो छ है, यसले फाइदा गर्दैछैन भन्ने, किन फाइदा गरेन त, के उसले त्यो खानेकुरा मात्रै खाएर त्यो फाइदा गरे हो कि अरू पनि केही चिजले हो भन्ने कुरामा हामी त्यति धेरै ख्याल गर्दैनौँ। हामी यो यति सजिलै यति इजी छौँ कि कसैले सुनेको मानेको कुरा उस्तै परे मैले यो औषधि खाँदा ठिक भएको थियो, यो प्रेसर यही औषधि खाउन भनेर अर्कालाई पनि आफूले खाएको प्रेसरको औषधि पनि सेयर गरेर खानेसम्मका हाम्रा उयोहरू छन् औषधिको हकमा हुँदा। त्यो अर्थमा यदि हामीले जुन दैनिक रूपमा जुन हामीले गर्ने जुन खानपानहरूमा चाहिँ के हो त त्यसको बारेमा, यसको महत्त्वको बारेमा राम्रोसँग यदि बुझ्यौँ भने, जस्तो अब यो पोषण भने चाहिँ एउटा साइन्स हो। यहाँहरूले म यसो हिजो आज हेर्छु, अब यहाँ एउटा त अहिलेको जुन मार्केटमा विभिन्न हाम्रा पोषणविदहरू उत्पादन भइसकेको अवस्था छ, प्राइभेटमा पनि र सरकारीमा पनि। अब यो कस्तो, यो के साइन्स हो भन्दा पहिला त फुड साइन्स बुझ्नु पर्यो। के हो त फुड भनेको? एउटा मकै भनेको के हो, मकैमा के के उपलब्ध हुनसक्छ, त्यसले क्यालोरी कति दिन्छ, त्यो मकैकोमा भएको त्यो जुन दानाको चाहिँ बाहिरको उसले चाहिँ कुनै पनि खानेकुराहरूलाई पचाउनमा त्यसले असर गर्छ कि गर्दैन, होइन अरू केसँग मिल्छ भन्ने कुराहरू हेर्ने। एउटा त एउटा आलु भनौँ, आलुको बोक्रामा त्यो के तत्त्व पाइन्छ होइन, त्यो आलुको बोक्रा खाँदाखेरि के फाइदा हुन्छ, नखाँदा के फाइदा हुन्छ, त्यसले खाँदाखेरि अरू खानेकुरासँग नि मिसाएर खाँदा त्यसले अझै थप के फाइदा गर्छ भन्ने यस्ता यस्ता कुराहरू एउटा जान्नुपर्ने विषय। अर्को चाहिँ हामी बायोकेमिस्ट्री भन्छौँ। कुनै पनि खानेकुराहरूको यो पाचन प्रक्रिया कुन कुन अङ्गमा गएर कसरी पाचन प्रक्रिया हुन्छ र त्यो चिज चाहिँ त्यो कहाँ गएर त्यो चाहिँ सोसिन्छ र त्यो चाहिँ अब तत्त्वको रूपमा जुन हामीले पोषक तत्त्व भन्छौँ, तत्त्वको रूपमा तागतको रूपमा कसरी कहाँ गएर स्टोर हुन्छ, कहाँबाट त्यो खेर जान्छ नचाहिने चिज होइन, कहाँ गएर बस्छ आदि इत्यादि कुरा जुन हामी एउटा फिजियोलोजी अथवा बायोकेमिस्ट्री भन्छौँ अझ उसमा, ती चिजहरू नबुझिकन पनि अब हाम्रो चाहिँ सबैजना विज्ञ हुने अनि सबैजनाले युट्युबमा विभिन्न खालका कुराहरू आफ्नो अनुभवहरू राख्ने, खानाका अब हिजो आज त यति धेरै बढ्दैछ कि खानाका परिकारहरू खाना बनाउँदाखेरि यसरी बनाउने भन्ने यदि साँच्ची नै उहाँहरूले त्यो चिजलाई अलिकति बढी अध्ययन गरेर त्यो उहाँहरूले भन्दै गरेको चिजले चाहिँ जनमानसमा त्यो हेर्ने मान्छेले त्यसलाई चाहिँ कपी गर्दाखेरि, त्यसलाई चाहिँ अनुसरण गर्दाखेरि त्यसबाट हुने हानिकारक केही छ कि, यी कुराहरू हेरेर अलिकति अलिक बढी अध्ययन गरेर अथवा विज्ञ को हो त विज्ञ, विज्ञ मान्छेहरूसँग गरेर यदि हामीले कुनै कुराहरू गऱ्यौँ, न कि अनुभवको आधारमा चाहिँ अरूलाई सिकाउने होइन, आफू अनुभवको आधारमा आफू चाहिँ त्यो अनुभवको आधारमा विज्ञ भने कहिले पनि विज्ञ भइँदैन। अनुभवको आधारमा विज्ञ एउटा सानो सानो पार्ट हो, तर त्यो ठुलो विषय भनेको चाहिँ यो के हो होइन, कहाँ यो कसरी हुन्छ। जस्तो अब म एउटा उदाहरण यहाँलाई भनौँ, जस्तो हामी अब यो रक्तअल्पताको कमीबाट यो रोकथाम गर्नको लागि आइरन चक्की हामी आइरन फोलिक एसिड चक्की गर्भवती महिलालाई दिन्छौँ। तर त्यो आइरन फोलिक एसिड चक्की खाइसकेपछि खानुभन्दा आधा घन्टा अगाडि र खाइसकेपछि कम्तीमा पनि आधा घन्टा एक घन्टासम्म चाहिँ कुनै पनि किसिमको त्यो क्याफिन भएको चिजहरू खानु हुँदैन, जसले गर्दा त्यसको अब्जर्प्सन, आइरन त खायौँ ल, हामीले एउटा आइरनको चक्की खायौँ अथवा हामीले हरियो आइरनको रिच सोर्स पनि खायौँ भने पनि त्यो चाहिँ यदि हामीले त्यो क्याफिन भएको केही चिज खायौँ भने त्यो आइरनको त्यसले चाहिँ अब्जर्प्सन गर्न जुन सोच्नुपर्ने हो, जुन तत्त्व हामीलाई जुन त्यो चिजलाई त्यसले कम गराउँछ होइन। यस्तै यी चिजहरू जस्तो अब बच्चाको खानेकुराहरूमा बच्चाले सदा चाहिँ खानेकुरा हामीले बच्चाहरूलाई दिएको जुन लिटो पिठो यो जुन जाउलो हामी जे घरमा बनाउँछौँ त्यो खानेकुराहरूमा यदि बच्चाले धेरै खान मानेन, बच्चाले थोरै क्वान्टिटी मात्रै खान चाह्यो भने यदि हामीले त्यो बच्चाको उसमा चाहिँ घिउ चाहिँ अलिकति बढी थपिदियौँ भने त्यसले के गर्यो त भने बच्चाको चाहिँ त्यो क्यालोरी चाहिँ बढाउँछ, त्यसले इनर्जी डेन्स भन्छौँ, क्यालोरी बढाउँछ। किन त भन्दा प्रोटिन र कार्बोहाइड्रेटमा 1 ग्राम कार्बोहाइड्रेट र प्रोटिनको बराबर 4 किलो क्यालोरी इनर्जी दिन्छ भने त्यहाँ फेरि फ्याटले, चिल्लो पदार्थले 1 ग्राम चिल्लो पदार्थले 9 किलो क्यालोरी फ्याट दिन्छ। भनेको थोरै चिल्लो हाल्दा पनि धेरै शक्ति पाइने भयो, धेरै त्यो कार्बोहाइड्रेट युक्त खानेकुरा होइन, अन्न अथवा सिरियल खानु र प्रोटिन खानुमा के पाइयो त भन्दा त्यो शक्ति चाहिँ कम पाइयो। त्यसले गर्दा यस्ता यस्ता चिजहरू चाहिँ मा हामीले त्यति धेरै ख्याल गरेको अथवा त्यति धेरै सिकाएको अवस्था चाहिँ छैन। यी कुराहरू चाहिँ हामी अब यो सिकाउँदै नसिकाएको कुरा पनि होइन कि यो चाहिँ हामीले विभिन्न समूहमा स्टुडेन्टको करिकुलममा, स्कुलको करिकुलममा राख्ने पनि हामीले अहिले प्रयास गर्दैछौँ। आज मात्रै हामीले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागमा एउटा विज्ञ समूहहरूले कक्षा 3 देखि 12 सम्म चाहिँ यो हाम्रो स्वास्थ्य सम्बन्धित जुन पाठ्यक्रममा के के हुनुपर्छ भनेर अब आज मात्रै हामी छलफल गऱ्यौँ र त्यो ड्राफ्ट पनि भएको छ र त्यसमा अझै केही समय हामी काम गर्छौँ। त्यो स्कुलको करिकुलममा उपलब्ध भएको क्रेडिट our अनुसार 90 नहुने, उमेर अनुसार कक्षा अनुसार उहाँहरूको अनिवार्य सिकाइ हुनका लागि चाहिने चिजहरू चाहिँ हामीले हाम्रो आज हामी स्वास्थ्यका विज्ञहरूको नाताले हामीले कन्सल्टेन्टहरू अथवा जुन जसले त्यो बनाउन सहयोग गरिरहनु भएको छ उहाँहरूलाई हामीले त्यो पनि गरिरहेको अवस्था चाहिँ हो।
अलिकति व्यवहारिक भएर हेर्नुपर्दा जस्तै मेरो घरमा सानो नानी छ, उसले खानेकुरा खान मानिराखेको छैन भने थोरै मात्रा होस् तर त्यसमा घिउ हालिदिँदा हुने रहेछ, मह दिँदा हुने रहेछ होइन, जसले चाहिँ शरीरलाई आवश्यक पर्ने आइरन, क्याल्सियम, प्रोटिनहरू चाहिँ परिपूर्ति गर्न सक्छ।
हजुर हजुर। अब यो जस्तो अहिले मैले आइरनको कुराहरू त्यसले अब्जर्प्सन घटाउने कुरा गऱ्यौँ, तर आइरनको पनि अब्जर्प्सन बढाउँछ। आइरनको अब्जर्प्सन चाहिँ कहिले बढाउँछ भन्दा जस्तो हामी साइट्रस फ्रुट्स भन्छौँ, जस्तो टमाटर, यदि हामीले सागमा, हामीले पकाएको सागमा चाहिँ एउटा दुईवटा टमाटर अथवा गोलभेडा भनौँ न, टमाटर यदि हाल्यौँ भने त्यसले फेरि के गर्छ त भन्दा त्यो अमिलोसँग अथवा कागती निचोरेर त्यो सागमा खायौँ भने चाहिँ त्यसले चाहिँ फेरि त्यो शोषण गर्न शक्ति चाहिँ क्षमता चाहिँ बढाउँछ फेरि। त्यसलाई धेरै चिजहरू मैले अब यहाँहरूसँग भन्दा मैले एउटा मात्रै उदाहरण दिएँ, एउटा चिजले घटाउँछ होइन, शोषण गर्न नदिने अझै कम गर्ने भन्ने छ भने एउटा चिजले बढाउनको लागि पनि के गर्न सकिन्छ भन्ने कुराहरू पनि छन्। त्यो चाहिँ अब यो विषयसँग एकदमै त्यो विषयसँग सम्बन्धित यस्ता यस्ता कुराहरूले पनि हाम्रो सबैमा जानकारी चाहिँ भएको अवस्था चाहिँ छैन।
कतिपय अवस्थामा जङ्क फुडको कुरा गर्दाखेरि अब अहिले पछिल्लो समय जङ्क फुड खाने चलन धेरै बढेको छ, यसले गर्दा बच्चा बच्चीको स्वास्थ्यलाई पनि असर गरेको छ भनिरहँदाखेरि यसलाई सरकारले रोक्नुपर्ने हो नि होइन? रोक्नुपर्ने कसले हो?
होइन, अब यहाँले सही भन्नुभयो। अब सरकारका हाम्रा विभिन्न निकायहरूको हाम्रो जिम्मेवारी अनुसार यो चाहिँ अब जस्तो विज्ञापनका कुराहरू आउँछन्, विज्ञापन बोर्ड छ होइन, विज्ञापन बोर्डद्वारा के कसरी जाने भन्ने चाहिँ यो सम्बन्धित मन्त्रालयहरू अथवा सम्बन्धित विज्ञ समूहहरू छलफल गरेर गर्ने कुराहरू भयो, त्यो एउटा छ। एउटा चाहिँ जस्तो बाहिरबाट जुन आयात हुने चिजमा जुन मैले अहिले ट्रान्सफ्याटी एसिडका कुरा गरेँ कति हुनुपर्छ त भनेर एउटा कुनै पनि बाहिरबाट आएको प्याकेट खानेकुरामा त्यसमा के के चिजहरू त्यहाँ छ, के के उपलब्ध छ, त्यो कहिले उत्पादन भएको, कहिले त्यो एक्सपायरी हुँदैछ होइन, कहिलेसम्म खान उपयोग हुने भन्ने यस्ता यस्ता कुराहरू चाहिँ धेरै यो एउटा सचेत गराउनु पर्ने एउटा ऊ छ भने। र अब स्वास्थ्यले हामीले भन्यौँ भने हामीले एउटा अलिकति प्रिभेन्सन, यो रोगको रोकथाम र रोकथाम र उपचारमा उसमा आइसकेपछि विभिन्न स्वास्थ्य संस्था र विभिन्न हाम्रा प्लेटफर्ममा आइसकेपछि हामीले सिकाउनै पर्ने विषय छ भने अब अहिले मैले भने हाम्रो अब शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका कुरा अरू अरू यो चाहिँ कसरी हुन्छ, यो चाहिँ सबै निकायले आफ्नो स्कोपभित्र परेका कुराहरूलाई जस्तो यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उहाँ त्यो अन्तर्गतका विभागहरूले अब खाद्य निरीक्षक भन्ने हुनुहुन्छ, खाद्य निरीक्षकले चाहिँ त्यो गुणस्तर के छ त, गुणस्तर होइन, खाद्यान्नको गुणस्तर के छ भनेर जुन नियमित रूपले हेर्नुपर्ने कुराहरू यदि यो हामीले गऱ्यौँ भने र एकातिर जुन खानेकुराहरूको उत्पादन गर्ने, हामी आलीदेखि थालीसम्म भन्छौँ, उत्पादन गर्दाखेरि चाहिँ के कस्तो तरिकाले त्यहाँ के के राख्ने, पेस्टिसाइड राख्ने कुरादेखि लिएर उत्पादन गर्दाखेरि र यो विभिन्न साधन स्रोतद्वारा चाहिँ त्यो उपभोक्तासम्ममा ल्याउने र त्यो के अरे बजारसम्म आउने र बजारबाट पनि अझै उपभोक्ताले किनेर लगेर आफ्नो जुन किचनमा लिएर गएर भण्डारण गर्ने, तयारी गर्ने र त्यसमा चाहिँ खानेकुरामा हामीले जुन हामी इन्ग्रिडियन्ट भनौँ न, हामीले चाहिँ नभई नहुने चिज मिसाउँछौँ, तेल हाल्ने कुरा, घिउ हाल्ने कुरा होला, नुन हाल्ने कुरा होला, मसला राख्ने कुरा होला, कति पकाउने भन्ने कुरा होला, यस्तो कुराको पनि यो ज्ञान चाहिँ अति आवश्यक हुन्छ।
यसलाई सिकाउन जरुरी छ।
हजुर, एकदमै सिकाउनु जरुरी छ र सिक्न पनि जरुरी छ। अब अहिले त धेरै कुराहरू अब हामी अहिले यो एन्ड्रोइड फोन चाहिँ नभएको, हातमा नभएको यो अहिलेको जुन पछिल्लो सिबिएसको तथ्याङ्कले पनि धेरै उसमा छ भन्छौँ। हामी त्यो एन्ड्रोइड फोनको चाहिँ अरू अरूमा उपयोग गर्छौँ, मनोरञ्जनका लागि उपयोग गर्छौँ। आफ्नो स्वास्थ्यको लागि पनि केही चिजहरू खोजेर पत्ता लगाएर किन यो हेर्नुपर्ने कुरा, जस्तो पनि यो वर्षको जुन हाम्रो एउटा नारामा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा नसर्ने रोगको जुन फागुन महिनाभरि हामी एउटा स्क्रिनिङहरू गऱ्यौँ पत्ता लगाउने कुरा, र अर्को चाहिँ हामीले विश्व यो स्वास्थ्य दिवस मनाउने कुरामा पनि त्यहाँ पनि एउटा क्याची एउटा नारा छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेको सरकारले यो गरेन भन्नुभन्दा पनि मेरो स्वास्थ्य हो, मेरो जिम्मेवारी चाहिँ आफ्नो हो र तत्त ठाउँमा जुन सरकारले उपलब्ध गराउने कुरा होइन, हाइजिन सेनिटेसनको एस्योर गर्ने कुरा, गुणस्तरको एस्योर गर्ने कुरा त छँदैछ, तर त्यो हुँदाहुँदै पनि आफू पनि अलिकति यो सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो सुझाव चाहिँ यस्तो छ।